भएका आदरणीय साथीहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जति पनि यस हिमालयन ग्रुपका कार्यक्रम संयोजकज्यूहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म सम्झन चाहन्छु। डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातो लिमस्योजीलाई सम्झँदै, आदरणीय मेरा स्पोन्सर जसले मलाई एउटा जीवन परिवर्तन गर्नको लागि एउटा वे दिनुभयो, सिनियर स्टार डायमन्ड गोपाल बहादुर तामाङ, र जहिले पनि मलाई एउटा अगाडि बढ्नको लागि उत्प्रेरणा बढाउनुहुने, उत्प्रेरणा दिनुहुने सफल व्यवसायी यस क्षेत्रका लिडर्स ट्रिपल डायमन्ड अशोक कुमार बस्नेतज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण लाइन अफ स्पोन्सरज्यूहरूलाई सम्झँदै मैले धेरै ढिला धेरै कुरा नगरिकन, धेरै अरू कुराहरू नगरिकन विषयवस्तुतर्फ जानको लागि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो पावर ब्याङ्क भनेर। खासमा म त्यति धेरै पावर ब्याङ्क हो जस्तो मलाई लाग्दैन। धेरै कुराहरू हाम्रा साथीहरूले हाम्रो बारेमा बताउनु भयो, जहिले पनि सम्झिरहनुहुन्छ। अत्यन्तै गर्वको कुरा हो, खुसीको कुरा हो, खुसी लाग्छ। हामीले 10 वर्ष अगाडि एउटा सामान्य हिसाबबाट सुरुवात गरेको कामले आज धेरै साथीहरू एउटा परिवर्तन भइरहनु भएको छ। धेरै साथीहरूले हाम्रो नाम पटक पटक लिइरहनुहुन्छ। त्यस कारणले गर्दा म सम्पूर्ण ती साथीहरूलाई सम्झन चाहन्छु जसले हामीलाई सम्झिरहनु भएको छ। तपाईँहरूको कारणले गर्दा हामी छौँ, हामी आज पावर ब्याङ्क भइरहेका छौँ, तपाईँहरूकै कारणले गर्दा हो। यदि तपाईँहरू हुनुहुन्थेन भने हामी यो क्षेत्रमा सायद हुन्थ्यौँ या हुँदैन थियौँ, होइन? 10 वर्ष अगाडि रोपेको बिउहरू आज तपाईँहरू 101 हुनुहुन्छ, जुन हामी पनि बोल्न सक्दैनौँ त्यति। हामीसँग पनि त्यो किसिमको क्वालिटी छैन। हामीसँग भलै हामीले काम गरेको एउटा अनुभव छ, लामो समय भएको कारणले गर्दा काम गरेको मात्रै अनुभव छ, तर तपाईँहरूसँग त्यस्तो धेरै चिजहरू छन्। तपाईँहरूको कारणले गर्दा म हरेक दिन एउटा अगाडि बढ्नको लागि मलाई एउटा सपोर्ट मिलिरहेको छ, त्यो पावर मिलिरहेको छ। त्यस कारणले गर्दा म आफू पावर ब्याङ्क भन्दा पनि तपाईँहरू सबै इन्टायर टिम चाहिँ पावर ब्याङ्क हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबै साथीहरूले गर्दा म एउटा पावर ब्याङ्क बन्नको लागि सफल भएको कारणले गर्दा, म एउटा हिरो बन्नको लागि सफल भएको कारणले गर्दा तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। खासमा आजको मेरो कार्यक्रम यो मैले लास्टमा गर्नुपर्ने थियो। कार्यक्रमको विषयवस्तु मार्केटिङ प्लानको बारेमा मलाई साथीहरूले तयार हुनको लागि अनुरोध गर्नुभएको थियो। 8-10 दिन अगाडिदेखिबाट साथीहरूले मलाई जानकारी गराउनु भएको थियो र त्यो अनुसार मैले आफ्नो ढङ्गबाट तपाईँहरूलाई एउटा मार्केटिङ प्लानको बारेमा एकदमै सहज ढङ्गबाट मैले बताउने कोसिस गर्नेछु। र यो कार्यक्रम खासमा मार्केटिङ प्लान भन्ने बित्तिकै अन्तिममा हुनुपर्ने हो। सिस्टमले होइन, एउटा कम्पनीको प्रोफाइलको बारेमा बताइसके पछाडि, कम्पनीको प्रोडक्टको बारेमा बताइसके पछाडि र तपाईँहरूका आफ्ना एउटा अनुभवहरू सेयरिङ गरिसके पछाडि मार्केटिङको विषयमा हामीले प्राय ठाउँमा अन्तिममा दिने गर्दछौँ। तर भइदियो कस्तो भने म अन्तिममा आइपुगेर छिटै जानुपर्ने भयो। यसको लागि पनि म तपाईँहरूसँग एकदमै क्षमा माग्न चाहन्छु। अन्तिममा आउने, छिटै जान खोज्ने, होइन, यो पनि तपाईँहरूलाई लाग्न सक्ला। अरू पनि कार्यक्रमहरूमा म जानुपर्ने भएको कारणले गर्दाखेरिमा यसो भन्दै गर्दा फेरि यहाँहरूले अन्यथा नमान्नु होला। आज शुक्रबारको दिन धेरै साथीहरूको कार्यक्रम हुन्छ र धेरै हाम्रा त्यस्ता साथीहरूले कार्यक्रम आयोजना गर्नु भएको छ। अरू पनि 4-5 वटा कार्यक्रमहरूमा जानुपर्ने भएको कारणले गर्दा मैले तपाईँहरूसँग तपाईँहरूको पनि कार्यक्रम, तपाईँहरूको पनि धेरै कुराहरू मैले सुन्नुपर्ने थियो, लिनुपर्ने थियो। तपाईँहरूको कारणले गर्दा हामीलाई पनि एउटा इनर्जी बन्ने चिजबिजहरू तपाईँले त्यस्तो एउटा बौद्धिक कुराहरू दिनुहुन्थ्यो। कार्यक्रम सञ्चालकज्यूले भन्दै गर्दाखेरिमा मलाई लाग्छ कार्यक्रम सञ्चालकज्यूले धेरै नै एउटा अस्ति एक महिना अगाडि आउँदाखेरिमा जुन किसिमको क्वालिटी थियो उहाँको, त्योभन्दा आज 10 गुणा बढी क्वालिटी चाहिँ नै उहाँले एउटा गेन गरिसक्नु भएको छ। र त्यो चिजहरू हामीले पनि स्टडी गर्नुपर्ने थियो। हामीले पनि तपाईँहरूका कार्यक्रमहरू सुनिरहँदाखेरिमा अगाडि बढ्ने एउटा इनर्जी हामीलाई पनि मिल्थ्यो। तर बाध्यतावश आज शुक्रबारको दिन धेरै साथीहरू हुनुहुन्छ, धेरै ठाउँमा पुग्नुपर्ने भएको कारणले गर्दा मैले समय तपाईँहरूको कार्यक्रममा मैले एटेन्ड गर्न सकिनँ र मैले मेरा कुराहरूलाई राखेर फेरि अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा मैले मेरो कार्यक्रमलाई अगाडि बढाउन तिर चाहेँ। र मैले यो माइक्रोफोन प्रयोग गरिनँ। माइक्रोफोन प्रयोग नगर्दा पनि तपाईँहरूको पछाडिसम्म आवाज आउँछ होला भन्ने लाग्छ, किनभने हिजैदेखिबाट 10 वर्ष अगाडिदेखिबाटै मैले प्राय ठाउँमा माइक्रोफोन प्रयोग गर्दिनँ, किनकि माइक्रोफोन भन्दा ठुलो आवाज मेरो छ। माइक्रोफोन प्रयोग गर्दाखेरिमा यो हातलाई चलाउन मिल्दैन। जबसम्म यो हातलाई राम्रोसँग चलाउन सकिँदैन तबसम्म बोल्न खोजेका कुराहरू प्रष्ट रूपमा आउँदैन। त्यस कारणले गर्दाखेरिमा मैले यो माइक्रोफोन प्रयोग नगर्न खोजेको हो। माइक्रोफोन प्रयोग गर्दा राम्रो हुन्थ्यो, तैपनि तपाईँहरूले सुन्नु भएको छ, पछाडिसम्म सुन्नु भएको छ, होइन? सुन्नु भएको छ नि सबैजना? Okay, thank you.
मैले यहाँहरूलाई डिएक्सन कम्पनीको मेजर फिचर्सको बारेमा बताउने छु। मार्केटिङ प्लान हामीले कसरी यसलाई बुझ्ने, मुख्यतः के हो त मार्केटिङ प्लान? डिएक्सन कम्पनीको मार्केटिङ प्लान तीन चारवटा कुराहरूलाई मैले जहिले पनि ध्यान दिने गर्छु। हाम्रो मार्केटिङ कस्तो छ भने सुरुवातकै दिनदेखिबाट जसले यो सामान प्रयोग गर्दै जानुहुन्छ, जो सिस्टममा बस्नुहुन्छ, सुरुवातकै दिनदेखिबाट तपाईँको एउटा पिभी हुन्छ, एकुमुलेट हुन्छ सुरुकै दिनदेखिबाट। आज म 10 वर्ष अगाडिदेखिबाट मैले सुरुवात गरेँ, आजको दिनमा पनि मैले पर्सनल्ली र मेरो टिमले कति प्रोडक्ट पर्चेस गर्यो भनेर हेर्न मिल्छ। मेरो व्यक्तिगत प्रोडक्ट पर्चेस कति भयो र मेरो टिमले कति प्रोडक्ट पर्चेस गर्यो भनेर हेर्न मिल्छ। यसलाई भनिन्छ एकुमुलेट पोइन्ट सिस्टम। यो सधैँभरि हेर्न मिल्छ। क्राउन एम्बेसडर भएका साथीहरूले पनि, ती लिडर्सहरूले पनि हेर्न मिल्छ। सबभन्दा मेजर कुरो एकुमुलेट पोइन्ट हुन्छ, यसमा कलेक्ट हुन्छ पोइन्ट, र त्यो बढ्दाखेरिमा हाम्रो स्ट्याटस बढ्छ। त्यो बढ्दाखेरिमा हाम्रो के बढ्छ? बोनस बढ्छ। हाम्रो स्ट्याटस पनि बढ्छ, हाम्रो बोनस पनि बढ्छ। नम्बर 2 मा हाम्रो मार्केटिङ भनेको चाहिँ वान वर्ल्ड वान मार्केट कन्सेप्टको मार्केटिङ हो, जुन हाम्रो साथीहरूले बताइसक्नु भएको छ। हाम्रो पूर्ववक्ता जो लिडर साथीहरूले पनि यसको बारेमा बताउनु भएको छ र धेरै साथीहरू पुराना साथीहरू हुनुहुन्छ, केही केही मात्रै नयाँ साथीहरू, 5-7 जना नयाँ साथीहरू मैले देखिरहेको छु, नत्र भने सबै पुराना साथीहरू हुनुहुन्छ। के हो त वान वर्ल्ड वान मार्केट भनेको? वान वर्ल्ड वान मार्केट भनेको चाहिँ हामीसँग एउटा कार्ड हुन्छ, त्यो कार्डबाट संसारभरमा काम गर्न मिल्छ भन्न खोजिया हो। र यहाँबाट सुरुवात गरेको काम संसारभरमा जुनसुकै ठाउँमा गएर पनि गर्न मिल्छ भने हो वान वर्ल्ड वान मार्केट भने चाहिँ। यो वान वर्ल्ड वान मार्केट भन्ने कम्पनी, यो डाइरेक्ट सेलिङ जुन एउटा इन्डस्ट्री छ, यसमा डिएक्सन मात्रै हो। डिएक्सन मात्रै एउटा कम्पनी हो जसले वान वर्ल्ड वान मार्केटको अवधारणा अपनाएर विश्वभरमा आफ्नो एउटा व्यवसाय फैलाइरहेको छ। त्यस कारणले गर्दा जहिले पनि मैले प्राउड फिल गर्ने गर्छु। I love network marketing भन्छु मैले, I love direct selling industries भन्छु मैले जहिले पनि, I love DXN भनेर भन्छु जहिले पनि मैले, किनभने डिएक्सनको जस्तो सिस्टम दुनियाँमा अन्त कहीँ पनि छैन।
Yes.
त्यस कारणले गर्दा हामी यति ठुलो एउटा सिस्टममा छौँ। हेर्नुहोस्, आज सुन्दाखेरि यो सामान्य लाग्छ, यो सुन्दाखेरिमा के लाग्छ भने अरे यार यो वान वर्ल्ड वान मार्केट केही पनि होइन भन्ने लाग्छ। मेजर कुरा नै यही हो, यो नै सबभन्दा ठुलो कुरा हो, यो हामीले बुझ्नुपर्ने कुरा हो। यसलाई हामीले भन्दै क्याम्प क्याम्पमा भन्दै हिँड्नुपर्छ भन्ने होइन। मैले आज तपाईँहरूलाई काम कसरी गर्ने भन्ने कुरा पनि अलिअलि केही सिकाउँछु भन्ने सोचिरहेको छु। हामीले जहिले पनि तपाईँहरूलाई काम गर्नुहोस् मात्रै भन्छौँ, यो राम्रो छ मात्रै भन्छौँ, कसरी राम्रो छ त, कसरी काम गर्ने हो त, यो कुरा हामीले कहिले पनि सिकाएनौँ। जहिले पनि हाम्रा साथीहरूले स्टेजमा आएर गर्नुहोस् गर्नुहोस् मात्रै भन्ने गर्छन् होइन, तर यसरी गर्नुपर्छ भनेर सिकायौँ, हामी चुकिरहेका छौँ यसमा। ती कुराहरू पनि मैले यहाँहरूलाई सिकाउँछु। यो मार्केटिङ भन्दा पनि ती कुराहरू सिकाइयो भने बढी राम्रो हुन्छ होला भन्ने लाग्छ। नम्बर अर्को छ विन विन सिस्टम। डिएक्सनमा सबैजनाले जित्न सक्छ। कसरी जित्न सक्छ भने रामेश्वर पराजुली भन्दा पछि उत्तम श्रेष्ठ डिएक्सनमा जोइन हुनुभएको थियो। रामेश्वर पराजुली भन्दा पछि उत्तम श्रेष्ठ जोइन हुनुभएको, तर उत्तम श्रेष्ठ डबल डायमन्ड हुन्छ, Rameshwar Parajuli senior star diamond हुनुहुन्छ। उत्तम श्रेष्ठले जित्नु भयो, पहिले जित्नु भएन, पछि जोइन भएको मान्छेले पनि जित्यो नि त, जित्यो नि।
Yes. Yes.
धेरै कन्फ्युज छ कसरी हुन्छ विन विन सिस्टम। पछि जोइन भएको मान्छेले पनि छिटै अगाडि बढ्न सक्छ, पहिले जित्न सक्छ। मेरो स्पोन्सर आज सिनियर स्टार डायमन्ड हुनुहुन्छ, सेम रामेश्वर पराजुलीको जस्तै। मेरो स्पोन्सर सिनियर स्टार डायमन्ड हुनुहुन्छ, तर म डबल डायमन्ड छु। उहाँ पहिला डबल डायमन्ड बनिसकेपछि म बन्नुपर्ने हो नि खासमा, त त्यस्तो हुँदैन। यहाँ जो मान्छेले अलिकति प्लानिङबद्ध ढङ्गले काम गर्नुभयो ती मान्छे नै अगाडि बढ्न सक्नुहुन्छ। यी तिनवटा कुरा यो चाहिँ मेजर फिचर्स हो। त्यस पछाडि अर्को छ कसरी स्टार्ट गर्न सकिन्छ भन्ने विषयमा। यो धेरै साथीहरूलाई थाहा छ। हामीले 100 पिबी बराबरको सामान किनिसके पछाडि डिएक्सनमा स्टार्ट गर्न सकिन्छ र डिएक्सनमा आइडी बनाउनको लागि पैसा लाग्दैन। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ पैसा लाग्छ भनेर, म त भन्ने गर्छु डिएक्सनमा आइडी बनाउन पैसा लाग्दैन। किन लाग्दैन भने तपाईँले जति पैसा इन्भेस्ट गर्नुहुन्छ त्यो बराबरको प्रोडक्ट लिनुहुन्छ, होइन र? हो नि, सबैजनाले यसै गर्नुभयो, मैले पनि त्यही गरेँ, तपाईँले पनि त्यही गर्ने हो भने यसको लागि धेरै त्यति खर्च गर्नु पनि परेन। जुन एउटा हेल्थ मेन्टेन गर्नको लागि हामीले 100 पिबी बराबरको प्रोडक्ट जसको लागि 250 आसपास पैसा लाग्छ। यदि हामीले 250 रियललाई त्यति धेरै भारी ठान्छौँ भनेदेखि त जीवन परिवर्तन हुनेवाला छैन।
आज जति पनि यो हलमा बोल्दै गर्नुभएका साथीहरूले यदि 250-300 रियललाई भारी ठान्नु भएको भए, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षदेखिबाट 250 रियललाई भारी ठान्नु भएको भएदेखि आज परिवर्तन हुँदैन थियो होला। आज तपाईँहरूकै साथीहरू त्यही बेडमा, त्यही डबल बेडमा माथि बसेर चाहिँ राम्रा कुरा भन्दा नराम्रा कुराहरू बढी गरिरहनु भएको छ हिजो बेलुकादेखिबाट, होइन र? सबै यो हामीले देखेको कुरा हो नि, होइन? राम्रा पक्षमा भन्दा नराम्रा पक्षमा चाहिँ साथीहरू बढी एक्टिभिटी भइरहनु भएको छ, लागिरहनु भएको छ। तर हाम्रा केही साथीहरू जो आज यो हलमा आउनु भएको छ, जसले परिवर्तन गर्नुपर्छ, मैले गर्ने यो परिवर्तन मेरो लागि परिवर्तन अरू कसैले गर्दैन, म नै अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू उपस्थित हुनुभएको छ भने यसको लागि 250-300 रियललाई हामीले त्यति धेरै भारी ठान्नु हुँदैन। यो सामान्य कुरा हो, एउटा स्वास्थ्य बनाउने कुरा हो, यहाँ जीवन बनाउने कुरा हो। यहाँ हामी बोल्दैनौँ मात्रै, हामी गरेर देखाउँछौँ। गरेर देखाउनु भयो नि त साथीहरूले, होइन? गरेर देखाउनु भयो। कैयौँ साथीहरू आज फ्रिडम भएर डिएक्सन गरिरहनु भएको छ, यही काम गर्दै आउनु भएको छ, गरेर देखाउनु भएको छ। त्यस कारणले गर्दा यहाँ के छ, 100 पिभीबाट चाहिँ हाम्रो काम सुरु हुन्छ र त्यस पछाडि जुन इन्टरनेसनल बिजनेसको लाइसेन्स हामीले प्राप्त गर्छौँ, सामान्य कुरा होइन। कुनै पनि बिजनेस छैन आज कतारमा बसेर अमेरिकाको वासिङटन डिसीमा बिजनेस गर्न सकियोस्, छ कुनै? कुनै पनि छैन। आज कतारमा बसेर दुबईमा बिजनेस गर्न सकियोस्, छ? छैन। मलाई आज एकदमै गर्व महसुस भइरहेको छ। हिजो बेलुका मात्रै हाम्रा एकजना सहयात्री डबल डायमन्ड दुबई जानु भएको छ बिजनेस गर्नको लागि। आज मैले यहाँ बोलिरहँदाखेरिमा दुबईमा पनि हाम्रा बिजनेस पार्टनर बोलिरहनु भएको छ। आज म यहाँ बोलिरहँदाखेरिमा साउदी अरबमा पनि हाम्रा धेरै साथीहरू बोलिरहनु भएको छ। आज म यहाँ बोलिरहँदाखेरिमा विश्वका विभिन्न भूभागमा बिजनेसको बारेमा बिजनेस प्रमोट गर्नको लागि बोलिरहनु भएको छ। मात्रै 100 रियल 100 पिभीबाट सुरुवात गर्नुभएको हो। त्यस कारणले गर्दा यसलाई हामीले सामान्य ठान्नु हुँदैन। यसबाट हामीले इन्टरनेसनल एउटा बिजनेस लाइसेन्स प्राप्त गर्न सक्छौँ। त्यसमा 9 डिजिटको नम्बर हुन्छ, एकाउन्ट नम्बर भन्ने गर्छु मैले त्यसलाई चाहिँ। एकाउन्ट नम्बर, ब्याङ्कको जुन एकाउन्ट नम्बर छ नि, त्यस्तै एकाउन्ट नम्बर भन्ने गर्छु। अब 4-5 दिन पछाडि हाम्रा सबै साथीहरूको एकाउन्टमा पैसा आउन थाल्छ, होइन? सबैजनाको आउँछ नि। जो मान्छे सिस्टममा बस्नु भएको छ, सिस्टममा बस्नेहरूको धेरै थोरै आउँछ, धेरै गर्नेको धेरै आउँछ, थोरै गर्नेको थोरै आउँछ, आउन त आउँछ। आजसम्म डिएक्सनले एकजना मान्छेलाई पनि बोनस नदिएको रेकर्ड मैले मेरो अनुभवमा भेटाएको छैन। मेरो यो 9-10 वर्षको जुन एउटा एक्सपिरियन्स छ, यसमा एकजना मान्छेलाई पनि डिएक्सनमा बोनस नदिएको मैले चाहिँ भेटाएको छैन। छ तपाईँहरूलाई कसैलाई बोनस, कसैलाई डिएक्सनले बोनस दिएको छैन भने हात उठाउनुहोस्। छ? कोही पनि छैन। सबैजनालाई डिएक्सनले बोनस दिन्छ, जसलाई चाहिँ हामीले एकाउन्ट नम्बर भन्ने गर्छौँ। त्यो एकाउन्ट नम्बरमा अब केही दिन पछाडि आउँछ। अर्को छ सिएसएस हुन्छ हामीसँग, कस्टमर सपोर्ट सिस्टम भन्ने। त्यो भनेको चाहिँ हाम्रो बिजनेसको एक्टिभिटिज हेर्ने एउटा चाहिँ नि एउटा वर्क स्टेसन भन्छु, भन्न रुचाउँछु मैले त्यसलाई, वर्क स्टेसन। बिजनेसको एक्टिभिटिज हेर्ने, संसारभरमा भएको कामको एक्टिभिटिज हामीले हेर्न पाउँछौँ। अर्को हामीसँग पर्सनल वेबसाइट पनि हुन्छ, त्यो धेरै साथीहरूले खोल्नु भएको छैन, त्यो पनि खोल्न सकिन्छ। र अर्को सबभन्दा राम्रो पक्ष त के छ भने सिस्टमेटिक ग्रोसरी भन्छु मैले यसलाई, सिस्टमेटिक ग्रोसरी। आखिर ग्रोसरीबाट हामीले एभ्रिडे ती आइटम्सहरू त पर्चेस गर्छौँ नि हामीले, होइन र? एभ्रिडे पर्चेस गर्छौँ। हामी कोही पनि छैनौँ आज साबुन प्रयोग नगर्ने, हामी कोही पनि छैनौँ आज मन्जन प्रयोग नगर्ने, हामी कोही पनि छैनौँ आज चिया कफी प्रयोग नगर्ने, छौँ र छैनौँ? जुन ग्रोसरी आइटम्सबाट, ग्रोसरीबाट चाहिँ हामीले लिएर आउँछौँ, त्यसैलाई हामीले चाहिँ एउटा सिस्टमेटिक ग्रोसरी बनाइदिएको छ डिएक्सनले। यदि हामीले यसलाई फलो गर्ने भने हामी अगाडि बढ्न सकिन्छ। अब अर्को छ यसमा प्रोफिट। के के फाइदा हुन्छ त डिएक्सनबाट, के के फाइदा पाइन्छ यसबाट हामीले? सिधा फाइदा डिएक्सनमा 9 प्रकारको फाइदा पाइन्छ भनिएको छ, जुन तपाईँहरूको सबैजनाको कस्टमर सपोर्ट सिस्टम यदि तपाईँहरूले हेर्ने गर्नु भएको छ भने त्यहाँ बताइएको छ 9 प्रकारको। थाहा छ तपाईँहरूलाई यो कुरो? कतिलाई थाहा छ, कतिलाई थाहा छैन? थाहा पाउनु जरुरी छ। कतिपय साथीहरूले सोध्ने गर्नुहुन्छ, हामी मार्केटमा जाँदाखेरिमा के फाइदा हुन्छ भनेर सोध्नुहुन्छ, त्यो हामीलाई बुझ्न जरुरी छ। 9 प्रकारको फाइदा हुन्छ। त्यो 9 प्रकारको फाइदा भनेको चाहिँ के हो भने 6 प्रकारको फाइदा पर्मानेन्ट हुन्छ, 3 प्रकारको फाइदा चाहिँ हामीले इन्सेन्टिभ भन्ने गर्छौँ त्यसलाई। 3 प्रकारको फाइदा इन्सेन्टिभ भन्ने गर्छौँ। 6 प्रकारको फाइदा चाहिँ पर्मानेन्ट मान्छेले सुरु गरेदेखिबाट नै लिन सकिन्छ। एउटा डायमन्ड भइसके पछाडि लिन सकिन्छ। कतिपय फाइदाहरू डायमन्ड भए पछाडि लिनेछन्, कतिपय फाइदाहरू सुरुकै दिनबाट लिने फाइदाहरू छन्, जसमा रिटर्न प्रोफिट हुन्छ हामीलाई 15 देखि 25% डिएक्सनको प्रोडक्ट। तपाईँ यो प्रोडक्ट कुनै पनि आज मार्केटमा त्यस्तो चिज छैन जुन हामीले 250 रियलमा लिएर गएको चिज 300 रियलमा, 325मा, 350मा बेच्न सकियो। छ त्यस्ता धेरै सामानहरू जसको लागि हामीसँग लाइसेन्स छैन। लाइसेन्स छ छैन नि। सुर्ती बेच्न पनि पाइन्छ, सुर्ती बेच्न पनि तपाईँको 10 रुपियाँको सुर्ती लिएर गयो भने 15 रियलमा बेच्न पाइन्छ, होइन? पाइन्छ नि त। तर त्यो बेच्न एलाउड छ? एलाउड छैन। छ र? छैन। कलम बेच्न, जस्तो कि यो कलम बजारमा 10 रियल पर्यो भनेदेखि यसलाई लगेर 12-13 रियलमा बेच्न पाइन्छ होला, घर घरमा लिएर गएर त्यो बेच्न मिल्छ? एलाउड छ? छैन नि त। अरू त्यस्तो कुनै पनि बिजनेस छैन। यहाँ बसेर गर्ने बिजनेस 250 रियलमा सुरु गरेर 15 देखि 25% फाइदा हुने बिजनेसहरू कुनै पनि म चाहिँ देख्दिनँ। यदि यहाँले देख्नु भएको छ भने मलाई पनि सिकाइदिनुहोस्, म पनि यसो कहिलेकाहीँ गर्छु। यदि देख्नु भएको छ छैन, गर्न सकिन्छ 15 देखि 25। हामी धेरै साथीहरूले मैले डिएक्सन गर्न सकिनँ यार, गर्न सकिनँ भन्ने गर्नुहुन्छ। स्पोन्सरहरूलाई लौ न सर यार कसरी गर्ने हो भन्नुहुन्छ। हामी बाहिर निस्केका छैनौँ, फिल्डमै जाँदैनौँ। हामी हरेक काम गर्न फिल्ड वर्क गर्नुपर्छ भन्छ। सबभन्दा पहिला फिल्ड वर्क गर्नुपर्छ भन्छ। आज कुनै पनि बिजनेस छैन फिल्ड वर्क बिना सम्भव हुने। तपाईँ नेपालतिर एकचोटि फर्केर हेर्नुहोस् त, तपाईँले एउटा सहकारी खोल्नुभयो, सहकारी खोल्न धेरै पैसा लाग्दैन। सहकारी खोलिसके पछाडि 1 वर्षसम्म 2 वर्षसम्म तपाईँ मार्केट खोल्नको लागि गाउँ गाउँ घर घर जानुपर्छ, हो कि होइन? कतिजनालाई यसको अनुभव छ? गाउँ गाउँमा घर घरमा जानुपर्छ 100 रियल जम्मा गर्न। मेरो सहकारी छ, तपाईँले महिनाको 100 रियल जम्मा गरिदिनुहोस् भन्नको लागि गाउँ गाउँ घर घर टोल टोल हिँड्नुपर्छ। फिल्ड वर्क होइन त्यो? तपाईँ एउटा गाडी किन्नुभयो नेपालमा गएर, मार्केटिङ गर्नु पर्दैन गाडीको? गर्नुपर्छ नि, पर्दैन? फिल्ड वर्क होइन त्यो? तपाईँ यहाँ बाहिर निस्किनुहोस्, ट्याक्सीहरूले दोहा जाएका दोहा जाएका भाइ किधर जाएका किधर जाएका दिदी किधर जाएका भनेर भन्दैन। तल तल गयो भने भन्छ त, अलदिया जाएका अलदिया जाएका, दोहा जाएका, होमसार जाएका, अलकोट जाएका। त्यो के हो? मार्केटिङ होइन र? एकचोटिको लागि उसले त्यत्रो गरिरहेछ, जम्मा एकपटकको लागि हो नि, होइन? तर हामीले एकपटक बोल्यो भने जिन्दगीभर आइरहन्छ। यसमा चाहिँ हामी गर्दैनौँ। एकपटक बोल्यो भने जिन्दगीभर आइरहन्छ। तपाईँले आज कफी बेच्नको लागि 2 घन्टा लगाउनु भयो, 3 घन्टा लगाउनु भयो, 4 घन्टा लगाउनु भयो, तर एकचोटि बेचिसके पछाडि फेरि त्यो मान्छेले त्यो कफी खान्छ। एकचोटि मान्छेलाई सिस्टममा ल्याइसके पछाडि जिन्दगीभर त्यो मान्छेले सिस्टममा बसेर खाइरहन्छ। हामी त्यस्तो काम गर्न डराउँछौँ, कसरी गर्ने होला भनेर भन्छौँ, फिल्ड वर्क गर्दैनौँ। जब हामी फिल्ड वर्कमा जान्छौँ, फिल्ड वर्कमा गइसके पछाडि के हुन्छ? हाम्रो साहस बढ्छ। हेर्नुहोस्, मैले नयाँ एउटा फर्मुला लिएर आएको छु अहिले, हिजो अस्तिदेखिबाट मैले सुरुवात गरेको छु। जो मान्छे डायमन्ड बन्नु भएको छैन, डायमन्ड नबन्नु भएको साथीहरूको लागि सबैसँग हप्तामा 7 दिन हुन्छ होइन? 7 दिन हुन्छ। डायमन्ड बन्न 6 जना मान्छे स्टार बन्नुपर्छ होइन? हो नि, 6 जना मान्छे 6 दिन 6 जना मान्छेको होम मिटिङमा जानुहोस्। 6 दिन फरक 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 लाइनमा होम मिटिङमा जानुहोस् र सातौँ दिन ती सबैजना साथीहरूलाई भेट्नुहोस्। सजिलो छ फर्मुला, गाह्रो छैन। हरेक दिन 1 घन्टा दिनुहोस्, आधा घन्टा दिनुहोस्, जति दिन भ्याउनु, जति समय भ्याउनुहुन्छ त्यति दिनुहोस्। हरेक दिन तपाईँ डायमन्ड नभएका साथीहरूले 20 जना मान्छेलाई फोन गर्नुपर्छ। 20 जना मान्छेलाई, कम्तीमा 20 जना मान्छेहरूलाई। हुन त हाम्रा साथीहरूले 20 जना होइन, हाम्रा साथीहरूले एक दिनमा 100 जना साथीहरूलाई फोन गर्नु भएको छ। 100 जना साथीहरूलाई मलाई थाहा छ। म तपाईँहरू सबैजनालाई एकदमै सेल्युट गर्न चाहन्छु। सयौँ जना मान्छेलाई फोन गर्नु भएको छ, त्यही भएर त तपाईँहरूको परिवर्तन भएको छ। त्यही भएर त तपाईँहरू अगाडिको देशमा बसेर चाहिँ नि सम्मान लिइरहनु भएको छ होइन? जसले परिवर्तन गर्नु भएको छ, परिवर्तन गर्न खोजिरहनु भएको छ, त्यो भएर तपाईँहरूले सम्मान पनि लिइरहनु भएको छ। हरेक दिन एकजना मान्छेलाई हामीले एउटा टिम, एकजना भन्दा पनि एउटा टिम, जो मान्छे स्टार सरी डायमन्ड बन्नु भएको छैन र डायमन्ड बनिसके पछाडि अटोमेटिक तपाईँहरूलाई त्यो प्लानिङ अटोमेटिक फुर्छ। डायमन्ड भइसकेका साथीहरूलाई म त्यति धेरै सिकाउँदिनँ। किन सिकाउँदिनँ भने तपाईँ एउटा लिडर हो, अब तपाईँ अब एउटा नेता हो। अब नेतालाई पटक पटक घचघचाइरहने होइन, तपाईँ आफैले गर्नुपर्छ। अब तपाईँ क्रिएटिभ हुनुपर्छ। अब
अब तपाईलाई सधैँ डाक्टर लिमले आएर सिकाइरहने होइन, अब तपाईँ आफै क्रिएटिभ बन्नुपर्छ। त्यही भएर हाम्रो साथीहरूले 2 वर्ष अगाडि यो हिमालयन ग्रुपको जुन अवधारणा ल्याउनु भएको थियो, आज यो कति फेमस छ नि, यो क्रिएटिभ काम हो नि, होइन? हरेक शुक्रबारको दिन मिटिङ हुन्छ यसरी, यो क्रिएटिभ काम हो नि। डायमन्डहरूको अर्गनाइजेसनमा भएको छ नि त यो, डायमन्ड रुबीहरूको अर्गनाइजेसनमा। त्यस कारणले गर्दा जे काम गर्नको लागि पनि तपाईँहरूलाई फिल्ड वर्क हुन जरुरी छ। अल्छी मानेर हुँदैन। हेर्नु, आज अल्छी मानियो भने यही अल्छी मानेको रिजल्ट भोलि 2 वर्ष पछाडि पाउने होइन र? आज हामीले जे काम गरेका छौँ यसैको रिजल्ट पाउने हो नि त भोलि 2 वर्ष पछाडि। के कसो? आज हामी फेसबुक चलाएर बसेका छौँ। म कार्यक्रममा, मैले जुनसुकै कार्यक्रममा म जाँदाखेरि प्रायः मेरो मोबाइल अफ गरेर राख्छु मैले, हेर्नुहोस् मेरो मोबाइल अफ छ। तर कतिपय साथीहरू पछाडि बसेर फेसबुक चलाउन माहिर हुनुहुन्छ, कतिपय साथीहरू निदाएर बस्नु भएको छ। अनि परिवर्तन हुन्छ र? हुँदैन। नेपालमा एउटा सर्वेक्षण अहिले भर्खर भर्खर आएको सर्वेक्षण, हरेक एकजना मान्छेले 24 घन्टामा 4 घन्टा फेसबुक चलाउँछ अरे, 4 घन्टा। त्यो के हो त? जब गरे बराबरको समय हो नि, लगभग लगभग जबको आधा समय चाहिँ नि हामी फेसबुकमा चाहिँ दिइरहेछौँ। फेसबुकमा त्यही हेर्ने हो जति बेला पनि, बिहानदेखिबाट बेलुकासम्म खासै कुरा चाहिँ आएको हुँदैन। किनभने म पनि हेर्छु नि त फेसबुक, हामी सबैजनाले फेसबुक आइडी नभएको कोही पनि हुनुहुन्न होला यहाँ, हुनुहुन्छ? 10वटा 15वटा 20वटासम्म हुन्छ फेसबुक आइडी, एउटा आइडी 20वटासम्म। तर मेरो चाहिँ अहिले आजसम्म एउटा मात्रै छ। जति बेला मैले फेसबुक आइडी बनाउन जाने, फेसबुक आयो चलाउन जाने सिकेँ, एउटा आइडी बनाएँ, त्यसैले काम गरिरहेको छ। जम्मा 1200-1300 जना मात्रै फ्रेन्डहरू छन्, जम्मा 1200-1300 जना। तपाईँहरू अचम्म मान्नु होला, हेर्न मिल्छ नि मेरो कतिजना फ्रेन्ड 1400 लगभग पुग्यो होला, हेर्न मिल्छ तपाईँहरू सबैजनाले, सबैले हेर्न मिल्छ नि त कतिजना कसको कतिजना फ्रेन्डहरू छ भन्ने कुरो। तर हाम्रा केही साथीहरूको के भन्ने गर्नुहुन्छ भने मेरो 5000 प्लस भयो साथीहरू, अब मैले पेज बनाउँछु अथवा अर्को खोल्छु। किन जरुरी छ त्यत्रो फेरि? जसको 500 पिभी हुँदैन, जसको 500 पिभी भएको हुँदैन, जसको 1000 पिभी भएको हुँदैन, 5000 साथीहरू प्लस भइसक्यो। ती 5000 साथीहरूलाई भन्नु नि डिएक्सनको बारेमा भन्नुहुन्न। फेरि दिनदिनै चाहिँ तपाईँको पुरै त्यो मोरन्जी जुसको बारेमा चाहिँ आरजिजिएलको बारेमा, स्पाइरुलिनाको बारेमा यत्रो भाषण गर्नुहुन्छ, बिचरा उहाँले पढ्नुहुन्न। फेरि मैले के भन्न खोजेँ भने यहाँहरूलाई फिल्ड वर्क, जे काम गर्न पनि ब्याङ्क, तपाईँ नेपालमा जुन तपाईँ धेरै साथीहरूलाई ब्याङ्कको बारेमा थाहा छ, ब्याङ्कका कर्मचारीहरू के गर्छन् भने शनिबारको दिन भए पछाडि एउटा बोलेरो लिएर, एउटा फोर व्हिल गाडी लिएर गाउँ गाउँमा डुल्छन्। हेर्नुहोस्, 10 वर्ष भइसकेको ब्याङ्क, 15 वर्ष भइसकेको ब्याङ्क, उनीहरूलाई पनि घरमा मजासँग सुतेर बस्न रहर थियो होला। हामी के गर्छौँ, हाम्रो सपना चाहिँ क्राउन एम्बेसडर बन्ने छ, हामी फिल्ड वर्क गर्न डराउँछौँ, हामी गर्दै गर्दैनौँ। 27 तारिक भइसके पछाडि सर के गर्ने होला, लौ न मेरो 10 पिभी बाँकी छ भन्ने गर्छौँ हामीले भन्ने गर्छौँ। यो तपाईँहरूलाई मात्रै भने होइन, मैले फेरि तपाईँहरूलाई मलाई त्यो तपाईँहरूले किन गर्नु भएन भन्दा पनि, तपाईँहरूले मात्रै गर्नु भएन भन्दा पनि मैले पनि गरिरहेको छैन कि। अब मैले चाहिँ अहिले कतार आएदेखिबाट अरे यार मलाई बोलाउनुहोस् न तपाईँको मिटिङमा भनेर भन्छु, तर साथीहरू बोलाउने मान्छे नै हुनुहुन्न, बोलाउने मान्छे एकदम कम्ती भेटिन्छ। किन? हामी अल्छी छौँ। यो मोबाइलले त झन् मान्छेलाई यति अल्छी बनाइदिएको छ नि, यति अल्छी बनाइदिएको छ नि, यो मोबाइल हुँदा भन्दा नहुँदा बिजनेस हुन्छ। कहिलेकाहीँ म यो मोबाइल पुरा अफ गरेर उता दराजभित्र राखेर अनि काम गर्न थाल्छु, किनभने यसो ट्वाङ्ग गऱ्यो नोटिफिकेसन आयो, कसले के गरेको छ। हामी धेरै कुरा गर्छौँ, मतलब हामी यसमै मात्रै व्यस्त हुन्छ। त्यस कारणले गर्दा म यहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने फिल्ड वर्क गर्नुहोस् साथीहरू। फिल्ड वर्क नगरेसम्म हामीले डिएक्सनमा सपना देख्ने मात्रै हो। आज हामीले जे काम गरेका छौँ यसैको रिजल्ट 2 वर्ष पछाडि पाउने हो भन्ने मलाई लाग्छ। जो जो साथीहरू 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिदेखिबाट घर घरमा गएर यसको बारेमा बताउनु भयो, गाली पनि खानुभयो होला, तपाईँहरूले खानुभयो होला गाली, तपाईँहरू धेरैले खानु भएको छ गाली। डाक्टर आयो डाक्टर आयो भन्छ, डाक्टर आयो डाक्टर आयो भनेर भन्छ। हामीलाई पनि भनेको थियो नि त हिजो, हामीलाई पनि भनेको थियो। तर आज हामीलाई भन्ने मान्छेहरू त्यही बेडमा त्यहीँ सुतिरहनु भएको छ। आज अहिले हामीलाई लाग्छ केही न केही मैले परिवर्तन गरेको छु भन्ने लाग्छ, केही न केही। यो होइन मैले धेरै परिवर्तन गरिसकेँ म कहिले भन्दिनँ, म फ्रिडम भएको छु पनि भन्दिनँ, तर मेरो सोचाइ चाहिँ चन्द्रमा छुनेछ। मेरो सोचाइ चाहिँ चन्द्रमा छुनेछ। भले आज मैले चन्द्रमा छुन सकेका छैन, तर मेरो सोचाइ चन्द्रमा छुनेछ। र मैले जहाँसम्म सुने अनुसार डिएक्सन कम्पनीले 10 वर्ष पछाडि ट्राभल सेमिनार मातिर तपाईँको चन्द्रमातिर गर्दैछ अरे पनि भन्ने सुन्छु मैले कता कता। यो ठुला ठुला लिडर्सहरूबाट मैले सुन्दैछु, सायद त्यहाँ पनि पुग्यो, त्यो अनौठो नहोला हाम्रो लागि, हामी यो फिल्डमा लागेका साथीहरूको लागि अनौठो नहोला। त्यस कारणले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू धेरै हाइफाई नगरिकन एकदमै धुमधडाका नि गर्नु पर्दैन भन्छु मैले काम गर्दाखेरिमा। एकदमै धुमधडाका यो अचम्मै हो भन्न पर्दैन, डिएक्सन नभए पनि बाँच्न सकिन्छ भन्ने किसिमबाट काम गर्नुपर्छ। काम गर्दाखेरिमा डिएक्सन मात्रै संसारको सबभन्दा ठुलो कुरो हो भन्न थाल्यो भनेदेखि तपाईँको कुरो सुन्नुहुन्न मान्छेले। ठुलो कुरो हो तपाईँलाई र मलाई थाहा छ, यो अत्यन्तै राम्रो कुरा हो, तपाईँलाई र मलाई थाहा छ, तर त्यो कुरो उसले बुझ्दैन नि त। एउटा नयाँ मान्छेले बुझ्छ र? बुझ्दैन नि त। त्यहाँ उसलाई भन्दाखेरिमा त सिम्पल तरिकाबाट भन्नु परेन र, कसो सिम्पल तरिकाबाट भन्नु पऱ्यो नि त। टाई साई लगाएर कोट लगाएर यत्रबिन्दी भएभरको फुली जति सबै यहाँदेखिबाट चाहिँ पुरै झुन्ड्याएर हामी एउटा होम मिटिङमा एउटा लेबर क्याम्पमा गयो भने बिचरा 5 महिनादेखिबाट उसको सेलरी आइरहेको छैन, उसलाई गएर चाहिँ हामीले चाहिँ के ट्रेनिङ दिने? टाई कोट लगाएर पुरै ट्रेनिङ दिनुपर्छ। सामान्य भएर जाँदा भइहाल्छ नि, सर्ट प्यान्ट मात्रै लगाएर टक्क जुत्ता लगाएर होइन र, कोट एउटा छ खसक्क कोट भिरेर गयो भइहाल्यो नि त, फर्मल भइहाल्यो कोट लगाएपछि कसो। त्यो भएर पनि काम भएको छैन हाम्रो धेरै साथीहरू। काम गर्ने तरिका मैले यहाँहरूलाई बताउने, मैले यहाँहरूलाई रिटेल मार्केट रिटेल प्रोफिटको कुरा गर्दै थिएँ र हामी मिटिङमा जानुपर्छ, होम मिटिङमा जानुपर्छ। डिएक्सनको मेजर प्रिन्सिपल भनेकै होम मिटिङ हो। जसले होम मिटिङलाई ध्यान दिनुभयो ती मान्छे सक्सेस हुनुहुन्छ, जसले होम मिटिङलाई ध्यान दिनु भएन, यो लिडरहरू बोल्दै गर्छन् हामी सुन्दै गर्छौँ भन्नुभयो भने अबको 2 वर्ष पछाडि पनि स्टेजमा आएर रामेश्वर पराजुली, उहाँ साथीहरूले, उहाँ देवनारायण सरहरूले, सबै साथीहरूले स्टेजमा आएर परर भाषण गर्नुहुन्छ, तपाईँहरू पछाडि बसेर ताली ठोक्ने मात्रै हो। अबको 2 वर्ष पछाडि पनि यदि हामीले होम मिटिङलाई ध्यान दिएन भनेदेखि ताली मात्रै बजाउने काम हो, हामी अगाडि आएर कहिले बोल्न सक्दैनौँ। अगाडि आएर बोल्नको लागि त सबै कुरो बन्न थालेपछि मान्छेलाई अटोमेटिक बोल्न मन लाग्छ। सब कुरो बन्न थालिसकेपछि टिम बढ्या छ, पैसो बढ्या छ, ट्राभल बढ्या छ, सबै कुरो बढ्या छ, त्यस पछाडि बोल्न मजासँग धक खोलेर बोल्न सक्छ मान्छे। तपाईँको एउटा कुरो मात्रै बढ्या छ, एउटा कुरो मात्रै बढ्या छ, कता कता तपाईँ आफैलाई अप्ठ्यारो लाग्छ यहाँ आएर बोल्नलाई। तपाईँको बोल्ने कला मात्रै बढ्या छ, बोल्ने कलाले मात्रै त मायाले संसार धान्दैन भन्छ नि, मायाले संसार धान्दैन हो धान्दैन भन्छ नि, कता कता हो त्यो आउँछ नि। बोलेर मात्रै त हुँदैन, चाहिन्छ फुलुस। जब फुलुस आउन छोड्यो त्यस पछाडि हामी पनि के हुन्छौँ, बिस्तारै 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 बाहिर निस्कन थाल्छ। त्यस कारणले गर्दा फुलुस बढाउनको लागि होम मिटिङ गर्नै पर्छ, मिटिङ एटेन्ड गर्नै पर्छ तपाईँहरूले। अब नेक्स्ट वान छ, मैले तपाईँलाई सजिलो होस् भनेर, छिटो होस् भनेर यो बुदागत रूपमा टिपेर लिएर आएको, समय धेरै भइसक्यो के हो। अब त्यस पछाडि अर्को छ पर्सनल पर्चेज। पर्सनल पर्चेज 6% देखि 37% सम्म पाइन्छ, त्यो चाहिँ डायमन्डसम्म, मतलब एउटा डायमन्डले अब अहिले डायमन्डहरूले कुनै पनि प्रोडक्ट किन्दाखेरिमा 37% मुनाफा पाउनुहुन्छ। अब अहिले जति पनि डायमन्डहरू हुनुहुन्छ नि, तपाईँ जुन पर्सेन्टमा हुनुहुन्छ त्यति पर्सेन्ट पाउनुहुन्छ क्या। स्टार एजेन्ट तपाईँ 25%को स्टार एजेन्ट हो भनेदेखि तपाईँले पर्चेज गर्दाखेरिमा 25% चाहिँ पर्सनल पर्चेजमा बेनिफिट पाउनुहुन्छ। अर्को ग्रुप पर्चेज हुन्छ, ग्रुप बोनस, ग्रुप पर्चेजबाट चाहिँ तपाईँको डिफ्रेन्ट पर्चेजेसको चाहिँ फाइदा हुन्छ। त्यो चाहिँ तपाईँ एउटा स्टार एजेन्ट 27%को स्टार एजेन्ट हो भने तपाईँको तल चाहिँ 7जना मान्छे 25% वाला हुनुहुन्छ अथवा 5जना मान्छे 25% हुनुहुन्छ भने त्यति बेला तपाईँले 2% पाउनुहुन्छ। 25 to 27 कति भयो, 2% पाउनुहुन्छ। अर्को छ तपाईँको डेभलपमेन्ट बोनस। यो डेभलपमेन्ट बोनस चाहिँ स्टार एजेन्टहरूबाट आउँछ। जो मान्छे स्टार एजेन्ट बनिसक्छन्, स्टार एजेन्ट बनिसके पछाडि पहिलोबाट 5, दोस्रोबाट 4, तेस्रोबाट 3, चौथोबाट 2, पाँचौँबाट 1 गरेर डेभलपमेन्ट बोनस चाहिँ स्टार एजेन्ट भइसके पछाडि तपाईँ आफू स्टार एजेन्ट बन्ने र तपाईँको टिममा दर्जनौँ स्टार एजेन्टहरू बन्न थालिसके पछाडि डेभलपमेन्ट बोनस पाउँछौँ हामीले यहाँ। अर्को छ तपाईँको इन्टरनेसनल प्रोफिट सेयरिङ 2% पाइन्छ। इन्टरनेसनल प्रोफिट सेयरिङ 2% भनेको चाहिँ तपाईँ डायमन्ड भइसके पछाडि, तपाईँ क्वालिफाइड डायमन्ड भइसकेपछि संसारभरमा भएको डिएक्सनको जुन नाफा हुन्छ त्यो नाफाको 2% को चाहिँ एउटा फन्ड छ, त्यो छुट्टै फन्ड छ। त्यो 2% फन्ड चाहिँ क्वालिफाई भएका डायमन्डहरूलाई संसारभरमा तपाईँको टिम भोल्युम आधारमा डिस्ट्रिब्युट गरिदिने काम हुन्छ। त्यस कारणले गर्दा त डिएक्सनमा चाहिँ सेयर होल्डर भन्छन्। र हाम्रा जति पनि डिएक्सनका सेयर होल्डर साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र उहाँहरूको लागि एक जोरदार जति पनि सेयर होल्डर प्राप्त गर्नुभएको। त्यसै गरेर अर्को छ लिडरसिप बोनस। यो लिडरसिप बोनस भनेको चाहिँ के हो भने तपाईँ डायमन्ड भइसके पछाडि, तपाईँको तल अब डायमन्ड हुन थालिसके पछाडि, तपाईँ मात्रै डायमन्ड हुँदा तपाईँको लिडरसिप बोनस आउँदैन। तपाईँले बुझिराख्नु जरुरी छ। तपाईँ मात्रै डायमन्ड बन्नुभयो, तपाईँको टिममा कोही पनि डायमन्ड छैन भने तपाईँले लिडरसिप बोनस पाउनुहुन्न। जब तपाईँ डायमन्ड बन्नुभयो र तपाईँको तल डायमन्डहरू जन्मिन थाल्यो अब भने त्यति बेला चाहिँ लिडरसिप बोनस प्राप्त गर्न सकिन्छ। लिडरसिप बोनस डिएक्सनको सबभन्दा मिठो चिज, गुलियो चिज भनेको लिडरसिप बोनस हो। तपाईँ डायमन्ड मात्रै बन्नुभयो त्यति बेला तपाईँको खासै बोनस आउँदैन, थोरै थोरै आउँछ। खासै भन्नाले आउँछ बोनस, धेरै बोनस आउँदैन। जब तपाईँको टिममा धेरै डायमन्डहरू उत्पादन हुन थाले त्यस पछाडि चाहिँ तपाईँलाई बोनस धेरै आउन थाल्छ। डायमन्ड टु डायमन्ड बोनस हो लिडरसिप बोनस भनेको चाहिँ। यो चाहिँ 15% सम्म आउँछ। एउटा क्राउन एम्बेसडर भएको मान्छेले 15% सम्म लिडरसिप बोनस लिन सक्छ यदि ऊ आफ्नो ठाउँमा क्वालिफाई छ भने। यति बेला मैले लिडरसिप बोनस भनेको 10.8% पाउँछु। मेरो स्ट्याटस अहिले डबल डायमन्ड, 10.8% लिडरसिप बोनस पाउँछु। सिनियर स्टार डायमन्ड हुने साथीहरूले तपाईँको 8 पोइन्ट समथिङ पाउनुहुन्छ। त्यसपछि एक्जिक्युटिभ सिनियर हुने साथीहरूले 9 पोइन्ट समथिङ पाउनुहुन्छ र डबल डायमन्ड हुँदाखेरिमा 10% चाहिँ 10.8% मैले बोनस पाइरहेको हुन्छु डबल डायमन्डको स्टाटस। यो त भयो जहिले पनि प्राप्त गर्ने बोनस प्रोफिट। अर्को छ नम्बर 3टा, त्यो चाहिँ मैले अघि भनेको थिएँ इन्सेन्टिभ। एउटा ह्यान्डफोन इन्सेन्टिभ हुन्छ। ह्यान्डफोन इन्सेन्टिभ भनेको चाहिँ के हो भने तपाईँ स्टार रुबी भइसके पछाडि तपाईँको तल 3जना मान्छे स्टार एजेन्ट भएर उनीहरूको 4500 पिभी पुगिसके पछाडि पाउने बोनसलाई ह्यान्डफोन इन्सेन्टिभ भनिन्छ। त्यो स्टार रुबी हुँदा प्राप्त गर्न सकिन्छ। अर्को हुन्छ इन्सेन्टिभ, ओभरसिज इन्सेन्टिभ भन्ने हुन्छ। त्यो चाहिँ तपाईँ स्टार रुबी भइरहँदाखेरिमा पनि प्राप्त गर्न मिल्ने बोनस हो, चिज हो, इन्सेन्टिभ हो। अथवा तपाईँले कुनै पनि दिन त्यो प्राप्त गर्न सक्नुहुन्छ एकचोटि मात्रै। तपाईँ आफू ह्यान्डफोन इन्सेन्टिभ तपाईँले प्राप्त गरिसके पछाडि तपाईँको डाइरेक्ट पाँचवटा जेनेरेसन, डाइरेक्ट 5जना साथी फर्स्ट लेभलका, डाइरेक्ट र फर्स्ट लेभल सेम हो, फर्स्ट लेभलका 5जना साथीहरूले ह्यान्डफोन इन्सेन्टिभ लिइसके पछाडि तपाईँले एउटा ओभरसिज ट्रिपको रूपमा इन्सेन्टिभ पाउनुहुन्छ। र अर्को हुन्छ ट्राभल सेमिनार। यो ट्राभल सेमिनार भनेको चाहिँ हरेक वर्ष कम्पनीले एउटा देशमा ट्राभल गर्न लैजान्छ र यसपालि अजरबैजान ट्राभल हुँदैछ र अजरबैजान ट्राभल क्वालिफाई हुनुहुने आदरणीय हाम्रा ग्रेट लिडर रामेश्वर पराजुलीज्यूलाई प्लिज एकचोटि उठिदिनु होला। धन्यवाद पनि भन्न चाहन्छु, धन्यवाद। अर्को वर्ष उहाँले उहाँको टिममा धेरै त्यस्ता साथीहरूलाई ट्राभल सेमिनार लैजानको लागि होमवर्क गरिरहनु भएको छ। सम्भवतः उहाँले अर्को वर्ष धेरै साथीहरूलाई ट्राभल सेमिनार लैजानुहुन्छ। यो त भयो तपाईँको यो 9 प्रकारका प्रोफिटहरू। डिएक्सनको मेजर यिनै यिनै कुराभित्र चाहिँ हामीले डिएक्सनलाई बढी फोकस गर्छौँ र डिएक्सनबाट पाउने चिजहरू यिनै हुन्। यहाँ त्यति धेरै भाषण मात्रै गरेर भन्दा पनि काम गरे पछाडि पैसा आउँछ। मैले जहिले पनि भन्ने गर्छु, मैले भाषण मात्रै भन्दा पनि काम गर्नुहोस् प्लिज साथीहरू भनेर भन्छु। र मेरो भाषण त्यति धेरै एकदमै मायालु पाराको पनि हुँदैन, हुन्छ नि, एकदमै घुमाई घुमाई त्यो पुरै चिल्लो घसेर एकदमै मिठो बनाइ बनाइकन त्यो त्यसरी बोल्न पनि मैले चाहिँ त्यति धेरै जानेको पनि छैन। मैले कोसिस गर्दैछु। यो भाषणले भन्दा पनि कामले चाहिँ नि हामीले रिजल्ट ल्याउने हो। काम गरियो, हामी डबल डायमन्ड भइयो, सिनियर डायमन्ड भइयो, सिङ्गल डायमन्ड भइयो, चौरल डायमन्ड भइयो, क्राउन डायमन्ड भइयो, त्यस पछाडि तपाईँले भाषण गरेर जाने पनि नजाने पनि तपाईँलाई सबैले नमस्कार गर्छ, होइन? तपाईँले भाषण गर्न जानु पर्दैन, त्यति बेला तपाईँलाई सबैले नमस्कार गर्छन्, ओहो डायमन्ड सर भनेर भन्छन्, ठुलो सर भनेर भन्छन्। बोल्न जतिसुकै जाने पनि यदि हाम्रो त्यो प्रगति भएको छैन भनेदेखि 2-4 दिन मात्रै हो। मैले चाहिँ के भन्छु भने यो फ्यान कमाउने भन्दा पनि पैसा कमाउनेतिर लाग्नुहोस् भनेर भन्छु म चाहिँ। यो नाम मात्रै कमाउने भन्दा पनि, यो फ्यान मात्रै कमाउने भन्दा पनि हाम्रा धेरै साथीहरूको दर्जनौँ फ्यानहरू हुन्छन्। त्यो 5000 फेसबुकका फ्यान भने त्यही फ्यानहरू त हुन् नि तिनीहरू, होइन? ती फ्यानहरू हुन्। एक दिन धेरै मान्छेहरू हुन्छन्। त्यस कारणले गर्दा यो फ्यान मात्रै भन्दा पनि, यो नाम मात्रै भन्दा पनि यहाँहरूले पैसा पनि कमाउनु पर्छ। किनभने पैसा कमाइएन भने हाम्रो जीवन चल्दैन, चल्छ चल्दैन। आज सात समुद्र पारदेखिबाट हामी यहाँ आएका छौँ, पैसाकै लागि भनेर आएका छौँ, होइन र?
सबैलाई रहर थियो यति बेला आफ्नो घरमा बसेर आफ्नो फ्यामिलीसँग उठबस गर्नको लागि, सबैलाई रहर थियो, होइन र? सबैलाई रहर थियो। तर पनि हामी यो ठाउँमा छौँ। जीवनमा केही गर्नुपर्छ। 2-4 वर्ष विदेशमा बसेर पैसा कमाएर गाउँमै केही गरौँला भनेर आयो नि त हामी सबैजना, होइन र? गाउँमा एउटा सानो घर बनाउला, सानो सानो परिवार, एउटा राम्रो सुखी परिवारको रूपमा चाहिँ बनाउला भनेर हामी यो ठाउँमा छौँ। र हाम्रो प्रडक्ट अत्यन्तै राम्रो छन्, जेन्युन छन्, एकदमै सबैलाई प्रयोग हुने प्रडक्टहरू छन्, हेल्थसँग सम्बन्धित प्रडक्टहरू छन्। त्यति राम्रो प्रडक्ट प्रयोग गर्दै यदि पैसा कमाउन सकिन्छ भनेदेखि किन नकमाउने? यहाँ उत्तम श्रेष्ठले मात्रै पैसा कमाउने ठाउँ त होइन यो, रामेश्वर पराजुलीले मात्रै पैसा कमाउने ठाउँ पनि होइन, देवनारायणले मात्रै पैसा कमाउने ठाउँ होइन, तेजप्रसाद उहाँहरूले मात्रै पैसा कमाउने ठाउँ होइन। हामी सबैजनाले पैसा कमाउने ठाउँ हो यो, होइन र? सबैजनाले पैसा कमाउने ठाउँ हो भनेदेखि हामी चुप किन बस्ने? जति हामीले गरिरहेका छौँ अत्यन्तै राम्रो गरेका छौँ र यतिले मात्रै चाहिँ पुग्दैन, यतिले मात्रै चाहिँ पुग्दैन। एभ्रिडे हाम्रो परिवर्तन हुनुपर्छ। हरेक दिन हामीले केही न केही सिक्नुपर्छ, हरेक दिन हामी केही न केही नयाँ मान्छे भएको ठाउँमा जानुपर्छ, हरेक दिन हामीले फिल्ड वर्क गर्नुपर्छ, प्लानिङ बनाएरै काम गर्नुहोस्। 2019 भित्रमा तपाईँको गोल के हो? 2019 भित्रमा तपाईँ के बन्न चाहनुहुन्छ? कापीको पानामा गोल लेखेर राख्न त सजिलो हुन्छ, भित्तामा टाँसेर राख्न त सजिलो हुन्छ, तर त्यो काम गर्न त सजिलो हुँदैन। काम गर्न त तपाईँले गर्नुपर्छ, त्यो टाँसेर राख्न एक मिनटमै हुन्छ, होइन? टाँसेर राख्न एक मिनटमै हुन्छ, तर रिजल्ट ल्याउनको लागि धेरै समय लाग्छ। त्यस कारणले गर्दा म यहाँबाट अन्त्यमा के भन्न चाहन्छु भने, काम हरेक व्यक्तिले आफ्नो सम्झेर गर्ने हो, हरेक व्यक्तिले काम आफ्नै सम्झेर गर्ने हो। यदि आफ्नै सम्झेर काम गरियो भने इन्टायर टिमको बेनिफिट हुन्छ। तपाईँकै लागि काम गर्ने हो काम गर्दा, मेरै लागि काम गर्ने हो मैले काम गर्दाखेरि, तर यो अप्रत्यक्ष रूपमा टिमलाई फाइदा भइरहेको हुन्छ, टिम अगाडि बढिरहेको हुन्छ। र यहाँहरू यो 2019 मा एउटा प्लान बनाएर अगाडि बढ्नुहोस्। हाम्रा जति पनि अग्रस्थानमा रहनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको भरपुर तपाईँहरूलाई सपोर्ट हुनेछ। कुनै पनि दिन उहाँहरूले तपाईँहरूलाई मैले यो गर्न सक्दिनँ भन्नुहुने छैन। इभन मैले पनि सक्दो सहयोग यहाँहरूलाई म जुनसुकै ठाउँमा भएर पनि मैले गर्नेछु, मैले त्यो वातावरण बनाउने छु। हामी सानातिना कुरामा अल्झेर नबसौँ, सानातिना आर्थिक मामिलामा हामी अल्झेर नबसौँ, साथीहरूसँग पैसाको कारोबार नगरौँ। मैले यो आजभोलि भन्ने गरेको छु, पैसाको कारणले गर्दा धेरै साथीहरू फ्रस्ट्रेसन भइरहनु भएको छ। कहिले पनि टिम मेम्बरसँग एक रियल पनि तपाईँले कारोबार नगर्नुहोस्, पैसा नलिनुहोस्। आफ्नो जेनेरेसनसँग एक रियल पनि तपाईँहरूले लिनुभयो भने तपाईँले काम गर्नुहुन्न भन्ने मलाई लाग्छ। र आजको दिनसम्म मैले एकजना साथीहरूसँग पनि एक रियलको पनि कारोबार गरेको छैन। मलाई पनि समस्या हुन्छ, कहिलेकाहीँ मलाई पनि ठुलो समस्या हुन्छ, तर म बरु भोकै सुत्छु, तर टिमका मान्छेहरूसँग कहिले पनि मैले त्यो कारोबार गरिनँ। म स्पोन्सरसँग लिन्छु, स्पोन्सरसँग लिन मिल्छ। तपाईँ जति पनि साथीहरू हुनुहुन्छ स्पोन्सरसँग तपाईँहरूले लिन मिल्छ, लौ न यसो गरिदिनुहोस् भन्न मिल्छ। तर टिमको मान्छेसँग तपाईँको गल्ती यति मात्रै थाहा पाउने बित्तिकै टिमले तपाईँले यो काम गर्न सक्नुहुन्छ। लेखेर राख्नुहोस् तपाईँले, जो जो मान्छेहरूले गर्न सक्नु भएको छैन, जो जो मान्छेहरूले गफ मात्रै गर्नु भएको छ, तिनीहरूको गल्ती धेरै छ। यी आर्थिक मामिलामा तपाईँहरू जहिले पनि सजग रहनुहोस्। सानो कुराले गर्दा तपाईँको इमेज बिग्रिने बित्तिकै सारा टिम बिग्रिन्छ, सारा टिम बिग्रिन्छ। तपाईँले दशौं वर्ष लगाएर बनाएको एउटा घर भत्किन्छ। जब एउटा इट्टा खस्न थाल्छ नि, बिस्तारै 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 सारा इट्टाहरू खसेर भ्याइन्छ। त्यस कारणले गर्दा यो कुरोमा जहिले पनि तपाईँहरू सिरियस रहनुहोस् भन्दै यो कार्यक्रममा तपाईँहरूले मलाई बोलाउनु भयो, तपाईँहरू सबैजनालाई एकदमै नमन गर्न चाहन्छु। फेरि फेरि पनि आउँदा कार्यक्रमहरूमा इन्भाइट पक्कै पनि गर्नुहुनेछ, आशा गरेको छु तपाईँहरूले बोलाउनु हुनेछ। तपाईँहरूको कार्यक्रममा आएर दुई शब्द मैले बोल्न पाउँदा मेरो लागि पनि एउटा एक्सपेरियन्स हुने कुरा हुन्छ। आउँदा दिनहरूको लागि, आउँदा कार्यक्रमहरूको लागि हामीले त ठुला ठुला कार्यक्रमहरू गर्नु छ। ती ठुला ठुला कार्यक्रम गर्नको लागि पनि मेरो लागि पनि एउटा आत्मबल बढाउने खालको जुन किसिमको कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूको कार्यक्रमको शुभकामना, यो कार्यक्रम राम्रोसँग अगाडि बढाउनु होला भन्ने शुभकामना दिँदै अहिलेको लागि तपाईँहरूसँग म एकदमै क्षमा माग्न चाहन्छु। म फेरि निस्कनु पर्नेछ। म कार्यक्रमबाट, यो कार्यक्रम तपाईँहरूसँग बोल्दै गर्दा र बिदा हुँदा हुँदै म निस्कने पनि छु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते, गुड मर्निङ डिएक्सन।